हेलो ख्रिस्ट बहिनी सबैजनालाई जय मसीह अनि happy Mother's Day to all the mothers है। आउनुहोस्, हामी के वचनको घोषणा हामी गर्नेछौँ। आज हामी मण्डलीमा पनि घोषणाहरू गर्दै थियौँ अनि तपाईँहरूसँग पनि मलाई सेयर गर्न मन लाग्यो। अनि तपाईँहरूले मैले पढ्दै गर्दाखेरि तपाईँले यस एन्ड एमेनमा रिसिभ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी पढौँ है। परमप्रभुले हामीहरूलाई आशिष दिनुहुन्छ र रक्षा गर्नुहुन्छ। परमप्रभुको अनुहार हामीहरूमाथि चम्काउनुहुन्छ र हामीलाई शान्ति दिनुहुन्छ। हामीहरूको शरीरमा नयाँ शक्ति आउँदैछ। हाम्रो हृदय आनन्द र आशा र परमेश्वरको शान्तिले भरिएको छ। हाम्रो प्रत्येक प्रार्थना स्वर्गमा सुनाइ गरिएको छ। हाम्रो आँसु परमेश्वरले सम्झनुहुन्छ र गवाहीमा परिवर्तन गर्नुहुन्छ। हाम्रो घरमा प्रेम, एकता र परमेश्वरको उपस्थितिले भरिएको छ। हामीहरूको परिवार विरुद्ध बनाइएको कुनै पनि हतियार सफल हुने छैन। पुस्ताौँदेखि आएका सबै बन्धनहरू येशूको नाउँमा तोडिएको छ। हामीहरूले आँसुसँग रोपिएको प्रार्थनाका बिउहरू आनन्दसँग हामी कटनी गर्नेछौँ। हाम्रो पछिल्लो दिनहरू पहिलेभन्दा अझ महिमामय हुनेछन्। अनि परमेश्वरले तपाईँहरूलाई एकदम आशिष गर्नुभएको होस्। अनि परमेश्वरको सुरक्षा होइन, परमेश्वरको तपाईँहरूले गर्नुभएको बलिदान, तपाईँहरूले गर्नुभएको प्रत्येक आँसु, प्रत्येक प्रार्थना र प्रत्येक प्रेमको कार्यलाई परमेश्वरले सम्झनुहुन्छ। उहाँको अनुग्रहमा है परमेश्वरले त्यसलाई राख्नुहुन्छ है। सुरक्षा परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ है। कतिचोटि हामीले परिश्रम परमेश्वरमा है, परमेश्वरमा गरिएको परिश्रम तपाईँ र मेरो व्यर्थै जाने छैन। अनि परमेश्वरले त्यो कुरोहरू चाहिँ, त्यसको प्रतिफल चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। हामीले हाम्रो बच्चाहरूको लागि प्रार्थना गरिराखेका होलाौँ होइन, नसुध्रेको होला, कतिवटा भइराखेको छ होला। आज हामी घोषणा गर्नेछौँ, तपाईँहरूले त्यो कुनामा गएर लुकिएर गरिएको प्रार्थना होइन, एउटा बन्द रुममा गरिएको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको छ अनि त्यसको जवाब चाहिँ आउँदैछ। हालेलुया। अनि परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। अनि तपाईँ आफूले आफूलाई नै एज अ प्राउड मम बोलाउन सक्नुहुन्छ, किनभने तपाईँको मेहनत, तपाईँले आफ्नो बच्चाहरूमाथि लगाउनु भएको हरेक कुराहरू परमेश्वरले त्यो देख्नुभएको छ है। आफ्नो परिवार हुँदाहुँदै मण्डलीको है कति आमाहरूलाई सम्हाल्नु भएको छ होइन, कति बच्चाहरूलाई सम्हाल्नु भएको छ। आज यङ जवान होइन, कतिजना आफ्नो मण्डलीमा बाल सङ्गतिहरू सम्हालिराख्नु भएको छ। तपाईँ पनि एउटा मदरको स्पिरिचुअली मदर हुनुहुन्छ। अनि त्यो कुरोहरूलाई तपाईँको मेहनत त्यत्तिकै।